नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, नेपालको राजनीति कति बेला फेरबदल हुन्छ थाहा हुँदैन, कुन नेताको मुखबाट के बोली निस्कन्छ थाहा हुँदैन। बोलीमा लगाम नभएका नेताहरूका कारण देश यति बेला वास्तवमा भन्ने हो भने कस्ता खालका नेता जन्माएछौँ भनेर जनताले बोलिरहेको अवस्था छ। भर्खरै सुन्नमा आएको छ कि तथा नाम बोल्ने नेतालाई, मन्त्रीलाई कारवाही गर भनेर उच्च तहका व्यक्तिहरू, पूर्व उच्च तहका व्यक्तिहरू लागिराखेका छन्। साँच्चै नेताले बोल्ने बित्तिकै जनताले विश्वास गर्छन् भन्ने जुन भ्रम नेतामा छ त्यो सुध्रिन आवश्यक छ। आज म विशेष गरेर नेकपा एकीकृत समाजवादीका बारेमा चर्चा गर्नेछु। मसँग हुनुहुन्छ भर्खरै मात्र पदाधिकारीमा निर्वाचित हुनुभएका नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष गंगालाल तुलाधर। स्वागत छ सर, आरामै हुनुहुन्छ?
धन्यवाद। आराम छु।
सुरुमा त बधाई छ।
धन्यवाद।
अब प्याट्टै सुरुमै कस्तो नेगेटिभ क्वेसन गर्यो भन्नु होला।
ठिक छ।
महाधिवेशन सकाउनु भयो असार 16 देखि, महाधिवेशन सकाएर 1.5 महिनापछि पदाधिकारी चयन गर्यो तपाईँको पार्टीले। महाधिवेशनमा जसरी सर्वसम्मतले तपाईँहरूले केही पदाधिकारी चयन गर्नुभयो नेतृत्व सहित, र जुन जिम्मेवारी तपाईँहरूलाई दिइएको थियो, नेतृत्वलाई दिएको थियो, लोकतान्त्रिक अभ्यास भनेर मतदानै गराउनु थियो भने महाधिवेशनलाई छेकेर यहाँ आएर मतदान किन गराएको भनेर प्रश्न गरेका छन् बाहिर। यसको एन्सर के हो?
त्यो प्रश्न बाहिर उठेको प्रश्न जायज हो। तपाईँले पनि त्यो प्रश्न उठाउनु भएको छ, त्यो जायजै प्रश्न उठाउनु भएको छ। महाधिवेशन असारको 16 देखि 21 सम्म हामीले काठमाडौँको मुटु होइन कमलादी प्रज्ञा भवनमा चाहिँ, राष्ट्रिय प्रज्ञा भवनमा चाहिँ हामीले गऱ्यौँ। तर एउटा काम के बाँकी रह्यो भनेदेखि चाहिँ त्यसले 344 जनाको केन्द्रीय कमिटी बनाएर केन्द्रीय कमिटीलाई पूर्णता दिनुपर्थ्यो। त्यति बेला 3 जना अध्यक्ष, सम्मानित नेता र महासचिव लगायत 93 जनाको मात्र केन्द्रीय कमिटी घोषणा भयो र त्यही केन्द्रीय कमिटीले अहिले 344 जनाको केन्द्रीय कमिटीलाई पूर्णता दिने काम गरेको छ। त्यो पनि लामो समय लगाएर यो दुनियाँलाई चाहिँ नि एक प्रकारले उदेक लाग्ने खालको परिघटना हाम्रो भित्र भयो। हामीले एउटा लामो समय लगायौँ। हाम्रो पार्टी सानो पार्टी, हाम्रो पार्टी राष्ट्रिय पार्टी बन्नु नसकेको, थ्रेसहोल्ड पनि कटाउनु नसकेको भने जस्तो पार्टीमा होइन, भनिरहेको बेलामा होइन, त्यस्तो पार्टीमा पनि पदाधिकारी चयन गर्ने कुरा सकसपूर्ण हुने, व्यक्तिलाई उपयुक्त स्थानमा राख्ने खालको कुरा चाहिँ सकसपूर्ण हुने, यी जम्मै खालको कारणले गर्दाखेरि लोकको टिप्पणी आयो।
आयो।
लोकतन्त्रमा लोकको टिप्पणीलाई हामीले आत्मसात गर्नुपर्दछ। म सम्मान गर्दछु। जनता भनेका जीवित भगवान हुन्, उनीहरूको अगाडि हामीले झुट बोल्नु पनि हुँदैन होइन। र उनीहरूका ती जीवित भगवानको अगाडि हामीले जे भएको जस्ताको तस्तै हामीले भन्नुपर्छ। त्यस्तो गर्दाखेरि चाहिँ हामीलाई पछि सच्याउने मौका पनि जनताहरूले दिनुहुन्छ।
भनेको पदाधिकारी, सम्मानित नेता, अध्यक्ष, महासचिव जसरी तपाईँहरू चयन गर्नुभयो महाधिवेशनमा सर्वसम्मतिले, त्यत्र मानिसहरू थिए।
गऱ्यौँ सर्वसम्मतिले।
344 जनाको नामावली लिस्ट तयार गर्दै गर्दा र पदाधिकारी चयन गर गर भनेर नेतृत्वलाई भन्दै गर्दा नेतृत्वले नसकेर जुन किसिमको निर्वाचन पद्धति तपाईँहरूले अगाडि सार्नुभयो र पूर्व पदाधिकारीहरू धेरै पराजित भए। तात्कालीन समयमा नेकपा एमालेसँग विद्रोह गर्दै गर्दा हातमा हात मिलाएका, काँधमा काँध मिलाएका, एकै स्वर लिएका नेताहरू पराजित हुन पुगे। यसलाई कसरी बुझौँ?
यो पनि सही कुरा हो। हामीलाई महाधिवेशनको म्यान्डेट के थियो भन्दाखेरि महाधिवेशन भनेर भनेको 1,50,000 सङ्गठित सदस्यको प्रतिनिधि मूलक 1847 जना जतिको चाहिँ त्यो महाधिवेशन हो, प्रतिनिधिहरूको महाधिवेशन हो।
सय
त्यो पूर्ण हलले झन्डै 90% उपस्थितिमा तालिका गडगडाहट बीच र ठुलो स्वरमा सर्वसम्मतिबाट नेतृत्व चयन गर्नुहोस् भनेर भन्यो। त्यही नेतृत्व चयन गरोस्, सर्वसम्मतिले चयन गर्नुहोस् भनेर भन्ने हलको आग्रहलाई आत्मसात गरेर नै 3 जना नेताहरू अध्यक्ष मैले अघि पनि भने, अध्यक्ष, सामान्य नेता र महासचिव माधव कुमार नेपाल, झलनाथ खनाल र घनश्याम भूषाल, उहाँहरूको सर्वसम्मत घोषणा भयो अघिल्लो दिन।
र घनश्याम भुषाल।
यो 20 गतेको कुरा हो। 21 गते बिहान हामीले के गर्यौँ भनेर भन्दा 93 को घोषणा गऱ्यौँ। हामीले 93 को घोषणा गर्नु थियो भनेर भने हामीले 344कै त्यहाँ घोषणा गर्नु पर्थ्यो। 344को घोषणा गर्न सक्ने खालको त्यति बेलाको माहौल थिएन, होइन। को एउटालाई समेट्दा अर्को उछिट्टिने अथवा चाहिँ अर्को छुट्ने र अर्को छुट्दाखेरि चाहिँ अर्को रिसाउने र यो प्रकारले त्यो हुन सक्ने खालको हुनाले र 21 गतेबाट चाहिँ हामी जिरो ब्यालेन्समा गइसकेका थियौँ। हाम्रो सम्पूर्ण तयारीहरू अब 21, 22, 23लाई हाम्रो सम्भव थिएन। हामीले निर्वाचन गर्नकै निम्ति पनि राम लक्ष्मणवाला जुन साथीहरूकोले डिजिटल्ली इलेक्सन गराउने जुन खालको पद्धति विकास गर्नुभएको छ, उहाँहरूलाई हामीले झन्डै 11 लाख कि कति पेस्की पनि दिएर हामीले तयारी गरिसकेका थियौँ। तर हामीले हल पनि 21 गतेसम्मको लागि मात्रै बुकिङ थियो, त्यो 20 गतेसम्मको लागि मात्रै बुकिङ थियो। हामीले 21 गते अर्को एक दिन थप्नु पर्यो। यी प्राविधिक कुराहरू भए, त्यो कुरा पहिल्यै हामीले आकलन गर्न सक्नु पर्दथ्यो, होइन। निर्वाचन
भनेको निर्वाचन गर्ने भनेर, पदाधिकारी चयन गर्ने भनेर तयारी हुनुहुन्थ्यो, 11 लाख पेस्की पनि दिइसक्नु भएको थियो, भएन किन?
हामी तयारी थियौँ। देश भएन किन भनेर भन्दाखेरि प्राविधिक कुरा त मैले अघि भनिहालेँ। त्यहाँ हामी प्रज्ञा भवनमा त्यस पछाडि हामी बस्न सक्दैन थियौँ। तत्काललाई हामीले अर्को ठाउँमा पनि त्यसको विकल्पमा हामीलाई चाहिँ थिएन। यी जम्मै खालको कुरा त भन्नका लागि भनियो भनेर भन्ने खालको कुरा हुनसक्छ। तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत म ढाँट कुरा गर्न चाहन्न, होइन। प्राविधिक कुरा त यति मात्रै हो। तर त्योभन्दा पनि चाहिँ नि अर्को कुरा के हो भने नेतृत्वको कमजोरी चाहिँ के भयो भनेर भने कि त 344 जनाकै उहाँहरूले नाम सार्वजनिक गर्नु पर्थ्यो, होइन? होइन, 93 मात्रै गरियो,
93 मात्रै गरियो, त्यसपछि 344 पुर्याउन 93मा प्लस गरेर महिनै लाग्यो।
महिनौ लाग्यो, त्यो चाहिँ गर्नुहुन्न थियो।
त्यसपछि अहिलेको जुन यो
अनि फेरि अहिले आएर फेरि हामी निर्वाचनमा गयौँ नि, होइन, घुम्दै फिर्दै रुम्जाटार भनेर, होइन, ब्याक टु the Mangalman भने जस्तो नि, back to the zero mile भने जस्तो, त्यस्तो गर्नु हुँदैन थियो। प्रकारान्तरले चुनावमा जाने खालको परिवेश हाम्रो लागि चाहिँ बाध्यकारी परिस्थिति थियो भनेर भने हामीले त्यो 20 गते 21 गते पनि कुर्नु हुँदैन थियो। हामीले 17 गतेदेखि चुनावको प्रक्रियामा गएको भए के हुन्थ्यो र, होइन? अब हुन चाहिँ हलको प्रेसर चाहिँ सर्वसम्मत गर भनेर भन्ने थियो। हामी विद्रोह गरेर के चाहिँ आएको पार्टी, होइन, किन हामी गाई जात्रा देखाउने? चुनावमा जितहार हुन्छ, जितहार भइसके पछाडि जित्ने मा एक प्रकारको उन्माद आउन सक्छ, हार्नेमा एक प्रकारको निराशा हुनसक्छ। केपी कमलले उतापट्टि नेकपा एमालेमा त ढोक्सा थापेर राख्नु भएकै छ, यताको चाहिँ असन्तुष्ट मान्छेहरू त्यो ढोक्सामा हाम फाल्ने सम्भावना थियो। त्यसो भएर सर्वसम्मतको जुन खालको आवाज जुन बुलन्दीका साथ त्यो आवाज आयो त्यो सही थियो, त्यो हाउसको म्यान्डेट थियो, आवाज थियो। 1,50,000 सङ्गठित सदस्यको त्यो आवाज थियो, अन्तर्मनदेखि यो खालको कामना गरिएको थियो। तर हामी त्यो सकेनौँ। नसक्दाखेरि अहिले आएर के जुन पदाधिकारीको निर्वाचन, पोलिट ब्युरोको निर्वाचन जुन गऱ्यौँ हामीले, त्यो आफैमा विरोधाभासपूर्ण भयो। यति बेला आउँदाखेरि त झन्, होइन, तपाईँहरूले देख्नुभएकै कतिपय साथीहरू, होइन, जित्नुपर्ने साथीहरू भनेर भन्ने कारणले नै हार्नुभयो।
होइन, पराजित जित भन्ने कुरा मतदान भइसक्यो, तर चुनावै गर्नुपर्ने बाध्यता किन आयो?
चुनावमा गइसकेपछि मतदान चुनाव गर्नुपर्ने किन बाध्यता आयो भने चुनावको माग भयो फेरि, होइन। यसमा अध्यक्षज्यू बोल्दै नबोल्ने हुनुभयो, होइन, तपाईँ उपाध्यक्ष, तपाईँ उपमहासचिव, तपाईँ सचिव भनेर बोलिदिनु पर्थ्यो नि अध्यक्षले, होइन। बोलेर चाहिँ नि त्यसको बोल्ने बित्तिकै चाहिँ नि बोली खस्ने बित्तिकै एउटा व्यक्तिको नाम झर्ने बित्तिकै उहाँबाट झर्ने बित्तिकै प्रतिवाद हुन सक्ने भएको कारणले गर्दाखेरि उहाँ चाहिँ बोल्नु भएन, कसैका लागि पनि बोल्नु भएन। नबोल्दाखेरिको स्थिति के भयो त, त्यहाँनिर सर्वसम्मतिको पहल गर्ने साथीहरूको पनि त्यहाँ पहलले काम गरेन।
तर एउटा कुरा तपाईँहरूलाई अहिले आरोप आउने गरेको छ, यो पदाधिकारीको निर्वाचन र पोलिट ब्युरोको निर्वाचन पछि एउटा कुरा आउन गरेको छ।
जस्तो
तपाईँले सुरुमा भन्नुभयो महाधिवेशनमा 93 जना केन्द्रीय सदस्य चयन गरियो, गर्नु पर्थ्यो 344मै, बाँकी रहेका केन्द्रीय सदस्य जसरी चयन गरियो र अहिले पदाधिकारीको जसरी निर्वाचन गरियो, विगत देखेको जुन लागेको बानी नछोड नानी भन्छन् नि, गुट गर्ने, पर्चा बाँड्ने, यसलाई देऊ यसलाई नदेऊ भन्ने, आफ्ना मातहतका मान्छेलाई पक्षपोषण गर्ने, त्यो हावी नेतृत्वमा देखियो, जसका कारण यो परिणाम आयो भनेर भन्छन्।
गरियो 44मा।
हामीले यो पर्चा बाँड्ने कुराहरू, चिट बाँड्ने खालको कुरालाई एक प्रकारले भन्ने हो भने चुनावमा गइसके पछाडि एमालेकालीन अवस्थादेखि नै होइन, हामीले 5औँ, 6औँ, 7औँ, 8औँ, 9औँमा पनि त्यो अभ्यास भएको छ। हामीले कोसिस त्यो गर्नुहुन्न भनेर भन्दा भन्दा भन्दै पनि ती चिटहरू चाहिँ बाँडिएका थिए। अब त्यही चिटहरूले चाहिँ हामीहरू जित हारको स्थिति भोग्दै भोग्दै हामी आएका हौँ। अब हामी कहाँ चाहिँ कमसेकम पनि विद्रोह गरेर बनेको पार्टी होइन, नेकपा एमालेमै जस्तो चाहिँ त्यस्तो नहोस्। सौरा नारायणगढतिर नेकपा एमालेको जे खालको हविगत भयो, अब हाम्रो पनि त्यही खालको हविगत हुन्छ भनेर नै सायद हलले चाहिँ नि हामीलाई सर्वसम्मतिको कुरा गरेको हो। जब निर्वाचनमा जाने भनिसकेपछि निर्वाचन पनि कस्तो कम्प्लेक्स खालको निर्वाचन भन्दाखेरि होइन, 105 जना पोलिट ब्युरो सदस्यको लागि चाहिँ 210 जना चाहिँ उम्मेदवार हुनुभयो, अनि 200 जना हुनुभयो।
17 पदाधिकारीका लागि 66 जना उम्मेदवार भए।
त्यो कसरी छान्ने हेर्नुहोस्। त्यसरी छान्ने खालको एउटा स्थिति हुँदाखेरि बाहिरतिर मैले के देखेँ, म आफै उम्मेदवार थिएँ होइन, उम्मेदवार भएको कारणले गर्दाखेरि चाहिँ नि मेरो पीडा के थियो भन्दाखेरि होइन, म जित्छु कि हार्छु भनेर भन्ने नै थियो। त्यस कारणले चाहिँ म जित्नका निम्ति अत्यधिक मैले कोसिस गर्नै पर्यो होइन। प्रत्येक मतदाता समक्ष त्यहाँ मतदाताहरू सबै नेता हुन् फेरि होइन, त्यहाँ कुनै चाहिँ छोटो समयमा प्रभावित गर्न सक्ने नेताहरू होइनन्, तर सबै कहाँ पुग्नुपर्ने खालको स्थिति मेरो बाध्यता थियो। मैले बाहिर के भयो धेरै कुराहरू पनि देखिनँ, तर दुई चार ठाउँमा मैले के देखेँ भनेर भने मान्छेले लिस्ट कोरिरहेका, नाम कोरिरहेका, कसलाई दिने भनेर के चाहिँ त्यसको सूची बनाइरहेका, मोबाइलमा त्यसलाई चाहिँ कैद गरिरहेका, यी यावत कुराहरू मैले देखेको थिएँ। देखिसकिसकेपछि मैले होइन बाहिरको कुरा गरेको, यो बाहिर त्यो चाहिँ किन चुनावको प्रचार प्रसारको क्रममा भएको मैले कुरा गरेँ।
भनेपछि निष्पक्ष भएन भनेर भनौँ नि त।
जहाँसम्म चाहिँ भित्रको जब अब मतदान भयो होइन, मतदानको प्रक्रिया सुरु भयो, मतदानको प्रक्रिया सुरु भइसके पछाडि त्यसरी मोबाइलमा हेर्ने होइन, बाहिर लेखिएका चिटहरूभित्र चाहिँ त्यहाँ हेर्ने भइसके पछाडि निर्वाचन आयोगले त्यसलाई चाहिँ नि तुरुन्त रोक्यो। कैयौँ चाहिँ त्यस्ता चिटहरू चाहिँ त्यो परीक्षामा चाहिँ परीक्षा केन्द्रमा चाहिँ होइन सुपरिवेक्षकले चाहिँ चिट खोस्या जस्तै गरिकन त्यहाँ पनि खोज्ने किसिमको काम भयो। कैयौँ मान्छेहरू हताशमा भए
हो, यो भन्दै गर्दाखेरि मैले अघि भने नि, पार्टीमा विद्रोह गर्दै गर्दा, नयाँ पार्टी बनाउँदै गर्दा एउटै स्वरमा स्वर मिलाएर हिँडेका, काँधमा काँध मिलाएर हिँडेका, खुट्टा गडेको छ भने उचाल्न खोजेका ती सबै नेताहरू जसरी पराजित भए नि, यो तपाईँले महाधिवेशन कुरा गर्नुभयो, पदाधिकारी चयनको कुरा गर्नुभयो, पोलिट ब्युरोको चयनको कुरा गर्नुभयो, यस्तो अवस्थाले पार्टीलाई जीवन्त बनाउला कि फेरि नेकपा एसमा अर्को विद्रोह सुरु होला?
होइन, कैयौँ मान्छेहरू। अब मलाई कस्तो लाग्छ भने सबभन्दा त्यो उपाध्यक्षमा चाहिँ राम्रो मत ल्याएर, अत्यधिक मत ल्याएर विजय हुने उपाध्यक्ष म हुँ। र मलाई पनि चाहिँ वास्तवमा मेरा कैयौँ मित्रहरूले चुनाव हारिरहँदा मलाई अहिले कैयौँले बधाई दिइराखेका छन्। त्यो बधाई मैले चाहिँ नि त्यो म प्रति समर्पित गरेका बधाईहरू होइन मैले ग्रहण गर्नका लागि मलाई गाह्रो भइरहेको छ होइन।
ओके।
कता कता चाहिँ के भन्दाखेरि पीडा जस्तो अनुभूति भइरहेको छ। यदि हामीले चाहिँ नि त्यो चुनावको बाटो नलिएर होइन त्यो 93 जना जसरी बनाएका थियौँ, 3 जना हामीले जसरी बनाएका थियौँ, जतिसुकै पीडादायक भए पनि हामीले त्यही बाटो अख्तियार गर्नुपर्थ्यो। तर केही लोकप्रिय मत ल्याउँछु भनेर केही त्यस्तो खालको महत्त्वाकांक्षा बोक्ने साथीहरूले फेरि पनि हललाई 344को केन्द्रीय कमिटीको बैठकलाई कसरी प्रभावित पार्नु हो त भन्दा चुनावमै जानुपर्छ भनेर होइन, त्यो लिस्टमा परिँदैन कि अर्थात् भनौँ न माधव नेपाल अध्यक्ष भएको हुनाले उहाँको चाहिँ नि उहाँको चाहिँ सद्भावपूर्ण भन्नु पर्यो होइन, नजिकको मान्छेका रूपमा आफू परिएन भनेर भने त 344 जनामा त निर्वाचनमा गइयो भनेदेखि त पक्का जितेर आइन्छ। त्यस्तो महत्त्वाकांक्षाले, त्यस्तो ओभर कन्फिडेन्सले पनि काम गरेको छ केही केही साथीहरूलाई। मसँग त थिएन त्यस्तो होइन, तर केही साथीहरूको त्यस्तो ओभर कन्फिडेन्स थियो।
तर 344 भनेका चाहिँ नेकपा एकीकृत समाजवादीका होइनन्, एउटा सम्मानित नेताका हुन्, एउटा नेतृत्वका हुन्, एउटा महासचिवका हुन्। यही होइन पार्टी।
त्यो
बाहिर जसरी आइराखेको छ यसमा सत्यता त छ नि। तपाईँले मेरोमा त्यो लागू भएन भन्दै गर्दाखेरि एउटा सम्मानित नेताको, एउटा नेतृत्वको, एउटा महासचिवको
अलिकति अलिअलि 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 गरेर 344 पुग्यो भन्नु खोज्नु भयो तपाईँले।
होइन, टोटलमा नि
टोटलमा र पदाधिकारी चयनमा पनि र पोलिट ब्युरो चयनमा पनि।
अथवा यसो भन्नु न, अझ प्रश्न के हुन्छ भनेर भन्दाखेरि दर्शक श्रोतागणहरूको लागि सजिलोको निम्ति होइन, माधव नेपालको गुट, घनश्यामको गुट, झलनाथजीको गुटबाट मान्छेहरूको व्यवस्थापन गर्नु पर्दाखेरि विभिन्न कोर्टका खल्तीहरूबाट मान्छेका नाम आए। ती मान्छेहरूका नामहरू चाहिँ मतपत्रमा भए। ती मतपत्रमा भएका मान्छेहरूलाई चाहिँ त्यति मान्छेहरूले जिताउनका निम्ति प्रयत्न गरे। त्यस कारणले चाहिँ नि अहिलेको जुन खालको परिणाम आएको छ त्यो परिणाम है त्यो गुटैको कुरा हो भन्ने जस्तो तपाईँहरूले भन्नु खोज्नु भयो होला, अथवा बाहिरतिर पनि व्यापक रूपमा त्यस्तो चर्चा छ। म चाहिँ के मान्न तयार छैन भनेर भने, जस्तो उदाहरणको लागि माधव नेपाल, म त खुलेर माधव नेपालको पक्षमा चाहिँ नि अभिव्यक्ति दिएको मात्रै होइन, मैले माहौल बनाउन तयार भएको हो। यदि चाहिँ नि हिजो प्रज्ञा भवनमै चुनाव हुन्थ्यो भनेर भने घनश्यामजी र माधव नेपालको बिचमा चुनाव हुन्थ्यो, घनश्यामजी पनि उम्मेदवार, अध्यक्षको उम्मेदवार हुनुहुन्थ्यो, माधव नेपाल पनि अध्यक्षको उम्मेदवार हुनुहुन्थ्यो। त्यस्तो अवस्थामा चाहिँ माधव नेपालको महासचिवको उम्मेदवार चाहिँ म हुन्थेँ। हामीले प्यानल बनाउँथ्यौँ, त्यस प्रकारको प्यानल बन्थ्यो। त्यस प्रकारको प्यानल भन्दाखेरि हलको म्यान्डेट कस्तो थियो भन्दाखेरि 90% जस्तो हलले माधव नेपालको पक्षलाई भोट दिने जस्तो खालको माहौल चाहिँ त्यति बेला थियो। मैले चाहिँ मान्छेले बोलिरहेको, ताली पड्काइरहेको, हाउसबाट बोलिरहेको स्थितिका आधारमा मैले भनेको होइन। परिणाम के हुन्थ्यो त्योभन्दा फरक पनि हुन सक्थ्यो होला, तर चुनाव भएन, सहमतिमा गयो। अब अहिले आइसके पछाडि अब घनश्यामजीको 344 जना मध्ये घनश्यामजीको ठुलो सङ्ख्या त नहुने भयो होइन। त्यस्तै गरिकन चाहिँ झलनाथजीको पनि ठुलो सङ्ख्या त नहुने भयो। एक दुईजना उहाँहरूले भन्नुभयो होला, त्यो बेग्लै कुरा हो। तर त्योभन्दा पनि ठुलो कुरा के हो भनेर भने हामीले के विवेक पुर्यायौँ भने, जस्तो मैले के विवेक पुर्याएँ भनेर भने प्रकाश ज्वाला घनश्यामजीको पक्षको मान्छे हो, जयन्ती राई घनश्यामजीको पक्षको मान्छे हो, गरिमा शाह घनश्यामजीको पक्षको मान्छे हो। उहाँहरूलाई नछोड्नुहोस् है भनेर मैले आफ्नो भोट माग्ने क्रममा यसरी माग्दाखेरि झन्डै म आफै पनि त चिप्लिन सक्थेँ नि होइन, ल होइन होइन।
तर धन्न धन्न तपाईँले त उत्कृष्ट मत ल्याउनु भएको छ।
अनि ती साथीहरू पनि जित्नुभयो। मैले भन्नु खोजेँ यदि गुट हो भनेदेखि ती साथीहरू जित्नुहुन्न थियो नि, त्यस कारणले होइन। अहिले हामीले होइन, अहिले
गुट होइन त्यसो भए पार्टीमा गुट छैन।
अब त्यो सुसुप्त अवस्थामा विचार समूह भनेर त्यस किसिमको अभ्यास पछि भए म जान्दिनँ, अहिलेलाई गुट छैन।
सबै प्रक्रिया तपाईँले बालकोटको ढोक्सा होइन पर्खनुहोस्, यी सबै कुरा हेर्दाखेरि अहिले पछिल्लो समयमा अन्तिम पटक पदाधिकारी र पोलिट ब्युरो चयनमा नेकपा यसमा देखिएको जुन माहौल छ नि, यसले पार्टी जीवन्त होला कि ढोक्सा थापेका मान्छेलाई फाइदा होला भनेर प्रश्न गरे के मैले।
यी जम्मै कुराले त्यो ढोक्सामा अलिअलि त पर्छन्। हेर्नुहोस्, हामीसँग असन्तुष्ट भएका मान्छेहरू असन्तुष्ट किन हुनु पर्यो भन्दा चुनाव हार्नुभयो, यस कारणले असन्तुष्ट हुनुभयो।
जान्छन्।
माधव पक्षको तर्फबाट चिट बाँडियो र त्यो चिटमा परिएन, त्यस कारणले चाहिँ असन्तुष्ट हुनुभयो होइन। मैले हारेँ भनेर भन्दा पनि म त्यो हारेको हार स्वीकार गर्न तयार छैन, किनभने मलाई हराइयो, निष्कर्ष मेरो त्यो हो। त्यस्तो खालका मान्छेहरूको मध्ये केही केही गइ पनि सकेका छन्, केही केही जाने तयारीमा पनि छन् भन्ने सुनिन्छ। तर हामी जसरी भए पनि रोक्ने उहाँहरूलाई चाहिँ नि होइन, अब त उहाँहरूलाई अनेक ढङ्गले फकाएर उहाँहरूलाई कन्भिन्स गरेर यो यस्तै हो भनेर चुनावमा नजानु पर्थ्यो गयौँ, यस्तो परिणाम नआउनु पर्थ्यो आयो भनेर होइन, अलिकति चाहिने संवेदनशील भएर, अलिकति भावुक हुनु पर्यो भावुक पनि भएर, अलिकति आत्मलोचित हुनु परेछ भनेर भने आत्मलोचित पनि भएर, कमी कमजोरी भएको कुरा त्यो कुरा स्वीकार गरेर होइन, आगामी दिनमा त्यो कुरा हुन दिँदैनौँ भन्ने खालको प्रतिबद्धता जनाउँदै हामी थुप्रै साथीलाई रोकिरहेका छौँ र रोक्न सक्छौँ।
सक्नुहुन्छ? जो अहिले पराजित हुनुभयो पदाधिकारीमा, मैले नामै किटान नगरौँ, मैले अघि भनेको थिएँ कि विद्रोह हुँदाखेरि
अनि गर्नुभए पनि हुन्छ, गर्नुभए पनि हुन्छ केटा।
एउटै भएर सँगै भएर हिँडेका जोगाउन सक्नुहुन्छ? जोगिएलान्?
उहाँहरूको अभिव्यक्तिबाट म के भन्छु भनेर, जस्तो उदाहरणको लागि तपाईँले नामै नले पनि म नाम लिन्छु, रामकुमारी झाक्रीजी होइन। सबभन्दा पहिलो कुरा त रामकुमारी झाक्रीजीलाई मैले के भनेको थिएँ भनेर भने तपाईँ उपमहासचिवमा उठ्नुहोस्, उहाँ पहिला सचिव हुनुहुन्थ्यो, त्यस पछाडि उपमहासचिवमा उठ्नुहोस्, तपाईँ उपाध्यक्षमा नउठ्नुहोस् भनेर भनेको थिएँ।
उहाँ उपाध्यक्षमा उठ्नु भएछ, त्यो मलाई सोधेर पनि होइन, माधव नेपाललाई सोधेर पनि होइन, होइन no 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 Madhav नेपालको चाहिँ नि उहाँलाई चाहिँ यदि आशीर्वाद थियो भनेर भने, उहाँले उपाध्यक्ष नै उठ्नु थियो भनेर भने मसँगको क्लस्टरमा उहाँले चुनाव लड्नुहुन्थ्यो र उहाँ त्यसमा आउनु पर्थ्यो।
माधव नेपालले नै गरेको भन्नुहुन्छ त उहाँ त।
माधव नेपाल उहाँप्रति सकारात्मक हो र उहाँ रामकुमारी झाक्री पनि माधव नेपालप्रति सक्रिय के अरे सकारात्मक हो। तर चुनावको दिनको चाहिँ नि गतिविधि के भयो त भनेर माधव नेपाल बोल्दै नबोल्ने होइन, मरे पनि नबोल्ने, कसैलाई पनि चाहिँ तपाईँ यस्तो भनेर भन्दै नभन्ने, त्यसो भनेपछि रामकुमारीलाई पनि भन्ने कुरै भएन। हामी सबैजना आफ्नो हैसियतबाट आफ्नो चाहिने के भने स्वविवेकले चुनाव उठेका हौँ। तर उहाँले कहाँ चुनाव लड्नु उठ्न जानुभयो त भनेर भन्दा फेरि त्यो पनि आरक्षित ठाउँमा होइन, जयन्तीलाई भए हराउन सक्छु भनेर जानुभयो, त्यहीँ हार्नु हो होइन। हारिसकेपछि पछाडि उहाँले राम्रो कुरा के हो त भन्दा केन्द्रीय कमिटीको बैठकमा आएर यो लोकतन्त्रमा हामी निर्वाचन एउटा सुन्दरतम पक्ष भनेर भन्छौँ होइन। निर्वाचनको विधिलाई अवलम्बन गरिसकेपछि, निर्वाचनको विधिमा हामी सामेल भएपछि, त्यसमा प्रवेश गरिसके पछाडि हार जितलाई स्वाभाविक रूपमा स्वीकार गर्न सक्नुपर्छ। तपाईँहरू चुप लाग्नु साथीहरू भनेर 17-18 जना त्यहाँ साथीहरूले हल्ला गरिरहेका थिए केन्द्रीय कमिटीमा, यो हामीलाई हराइयो भन्दै थिए होइन। ती मान्छेलाई चुप लगाउनको निम्ति पनि उहाँले कोसिस गर्नुभएको थियो। त्यस आधारबाट म के भन्छु भनेर भने उहाँको मनभित्र सबै गइसकेका छैन, यो 2-4 दिन पनि उहाँले उहाँसँग भेटघाट गरेको छैन। त्यस आधारबाट उहाँले पार्टी छोड्नुहुन्न र पार्टी छोडेर यदि चाहिँ के भन्दाखेरि एमालेमा गइयो भनेर भने होइन, त्यहाँ चाहिँ बिजोकमा पारिएका साथीहरूभन्दा पनि दोस्रो दर्जामा बस्नुपर्छ भन्ने कुरा स्वयं रामकुमारीलाई थाहा छ। त्यस्तै कि अरू पार्टीको त उहाँले चाहिँ कुनै सोच पनि बनाउनुहुन्न। त्यस कारणले यही पार्टीभित्र लडाइँ गर्ने हो भन्ने कुरामा उहाँ हुनुहुन्छ जस्तो लाग्छ।
एकजनाको तपाईँ कुरा गर्नुभयो, म विरोध खतिवडाको कुरा गरेँ, म अन्य अरू नेताहरूको कुरा गरेँ, अब यिनीहरू के गर्छन्?
विरोध पनि स्थायी कमिटीको सदस्य हुनुहुन्थ्यो, विरोध पनि स्थायी कमिटीको सदस्य हुनुहुन्थ्यो। स्वाभाविक रूपमा अब विरोधको इतिहास आदि इत्यादि हेर्दा होइन, अब उनी ल क्याम्पसबाट चाहिँ विद्यार्थी राजनीति गर्दै थिए, म पाटन संयुक्त क्याम्पसबाट राजनीति गर्दै थिएँ होइन। उनी यहाँको स्वतन्त्र विद्यार्थी युनियनमा चुनाव लड्दै र जित्दै थिए, म पाटन संयुक्त क्याम्पसको चाहिँ सभापति चुनाव लड्दै र जित्दै थिएँ, हामी सँगसँगै हौँ। त्यस कारणले मैले के भने उहाँ छुट्नु हुँदैन थियो अहिलेको यात्रामा, यो पार्टी बनाउने पुनर्गठनको यात्रामा होइन, रामकुमारी झाक्री छुट्ने, विरोध खतिवडा छुट्ने अथवा यस्तै प्रकारका कैयौँ साथीहरू छुट्ने, यो हुनु हुँदैन थियो। तर निर्वाचनको चाहिँ नि एउटा निर्मम त्यसको चाहिँ नि के भने त्यसको निष्कर्ष के हुन्छ भनेर भन्दा जित अथवा हार दुईटा होइन, जित अथवा हार दुईटा भइसके पछाडि त्यो दुईटाभन्दा अर्को विकल्प छैन त्यहाँ।
भनेको नेतृत्वमा नियतमा खोट देखियो, पदाधिकारी चयन गर्दै गर्दाखेरि महाधिवेशनलाई प्रयोग नगर्ने, पछि 93 पछि थप्ने, 344 बनाउने, त्यसपछि पदाधिकारी अझै बनाउन नसकेपछि चुप्प लाएर निर्वाचन गराइदिने, जे पर्ला पर्ला भनेको यसरी पार्टी जीवन्त बन्छ।
दुई दिनसम्म चाहिँ मैले देखेको कुरा गरिदिन्छु तपाईँलाई। मैले देखेको सम्मानित नेता झलनाथ खनाल, महासचिव घनश्याम भूषाल र अध्यक्ष कमरेड माधव कुमार नेपाल, उहाँहरूको बिचमा वान टु वान धेरै कुराहरू भयो। उहाँको बिचमा वान टु वान धेरै कुराहरू भयो। यसको मतलब धेरै कुराहरूको हुनुको तात्पर्य के थियो भनेर भन्दाखेरि उहाँहरूले सर्वसम्मत बनाउन कोसिस गर्नुभयो। त्यो सर्वसम्मतमा उहाँहरूको कुरा मिलेन होला। त्यसैले तपाईँले भन्नुभएको जस्तो अन्तिम निष्कर्ष उहाँहरू निर्वाचनमा जाने, त्यो जाने खालको चाहिँ जुन खालको चाहिँ निष्कर्षमा पुग्नुभयो होइन, त्यसैको परिणाम हो यो।
राष्ट्रिय पार्टी छैन, विद्रोह गरेर आएको पार्टी हो, विद्रोह किन गरौँ भन्ने औचित्य पुष्टि गर्नु भएको छैन। दशौं महाधिवेशन गरिसक्नु भएको छ अस्ति भर्खर जन्मिएको पार्टीको, हामी पुष्पलालका अनुयायी हौँ भन्नुभएको छ, हामी कम्युनिस्टको नेतृत्व गर्छु भन्नुभएको छ। यही हो गुटबन्दी नेतृत्व।
त्यसैले अब यो चाहिँ के भने नि, अब आम मान्छेहरूमा मैले भनिहालेँ, हाम्रा गतिविधिबाट जुन खालको विरोधाभास जुन देखिन पुगेको छ, हामीबाटै भएका त्रुटिहरूका कारणले हो यो। र त्यसलाई सच्याउनका निम्ति हामीले तत्काल चाहिँ हामीले हरेक जिल्लामा महाधिवेशन सन्देश का कार्यक्रमहरू, सभाहरू राखेर हामीले यो कुरा जस्ताको तस्तै भन्न जानुको विकल्प छैन र हामी भन्न जानुपर्छ। र हामीले चाहिँ 1,50,000 सङ्गठित सदस्यमै पुग्नुपर्दछ र हामीले त्यस्तो खालको घोर अपराधै त गरेका छैनौँ, प्रक्रियामा केही त्रुटिहरू भएका हुन्।
प्रक्रियामा त्रुटि हुँदाखेरि सङ्गठन विस्तारमा अहम भूमिका खेलेका नेताहरूलाई बाइपास गर्नुभयो
निश्चय नै, निश्चय नै, निश्चय नै त्यसले चाहिँ के अलिकति त्यसले हाम्रो जुन हाम्रो स्पिडमा हाम्रो गतिमा अलिकति मात्रै किन भन्नुहुन्छ भनेर भने उहाँ स्वयंले यो कुरा महसुस गर्नुहुन्छ नि त।
अलिकति। अलिकति मात्रै।
म चुनावमा गइरहँदाखेरि चाहिँ नि जित अथवा हार दुईटा हुन्छ र एउटा मैले सहर्ष स्वीकार गर्नुपर्दछ, मलाई आफू मैले निर्ममतापूर्वक आफूलाई त्यसमा उभ्याउनु पर्दछ भन्ने कुरा मैले बुझेको छु र मैले जसरी बुझेको छु म सँगसँगै हुर्केका सम्पूर्ण नेता कमरेडहरूले यो कुरा बुझ्नु भएको छ।
रूपान्तरण र पुस्तान्तरणको कुरा गर्दै गर्दा नेताहरू चिप्लिए भन्छन् नि त फेरि।
अब यो चाहिँ जसरी पुस्तान्तरण र रूपान्तरणको चाहिँ अभ्यासमा होइन जुन प्रकारको चाहिँ हामीले होइन थालनी गर्न खोज्यौँ त्यो आफैमा रूपान्तरण र पुस्तान्तरण थिएन। अर्थात् माधव नेपाल पछाडि घनश्याम भूषाललाई, गङ्गालाल तुलाधरलाई चाहिँ नेतृत्वमा ल्याउने कुराले पुस्तान्तरण हुन सक्दैन होइन। रूपान्तरणको कुराहरूको सन्दर्भमा पनि होइन अहिले जुन किसिमको चाहिँ नि मतलब माधव नेपाल, झलनाथ खनालको दुई दुईजना व्यक्तित्व, प्रधानमन्त्री, देशका प्रधानमन्त्री भइसकेको व्यक्तित्व, दुवैले पार्टीको प्रमुख पदमा बसेर काम गरिसकेको व्यक्तित्व, दुवैजना चाहिँ यो नेकपा माले 2035मा माले बनाउँदा त्योभन्दा अगाडि कम्युनिस्ट क्रान्तिकारी कोअर्डिनेसन केन्द्र कोके भनेर हामीले चाहिँ 2033मा बनाइरहँदाखेरि होइन नखुजेल विद्रोह हामीले गरिरहँदाखेरि यी सबैमा चाहिँ साक्षी, यी सबैमा चाहिँ नेतृत्व, यी सबैमा चाहिँ अग्र स्थानमा रहेका दुईटा नेताहरू अहिले यो राष्ट्रले पनि उहाँहरू दुईजनालाई चिन्छ, अन्तर्राष्ट्रिय जगतले पनि उहाँहरू दुईजनालाई चिन्दछ र उहाँहरूको जुन खालको स्वच्छ छवि छ होइन त्यो छविका आधारबाट चाहिँ यो पुनर्गठन भएको पार्टी, विद्रोह गरेर आएको पार्टी चाहिँ उहाँहरूको अनुमोदन सँगसँगै हाम्रो समग्र विद्रोहको अनुमोदन हुनुपर्दछ। त्यसो हुँदाखेरि मात्रै यो पार्टीले गति लिन सक्छ भन्ने हाम्रो निष्कर्ष हो। त्यसैले घनश्यामजीलाई अध्यक्ष बनाउनु पर्छ र म अध्यक्ष हुनुपर्छ भनेर जुन तरिकाले घनश्यामजीहरूले पुस्तान्तरणको मुद्दा भनेर ल्याउनु भयो त्यो गलत थियो होइन। मैले पनि चाहिँ वास्तवमा यो पुस्तान्तरण भनेर भन्यो भने त्यो गलत हुन्छ, किनभने उमेर पनि हाम्रो हेर्नु पर्यो नि। हामी दुवैजना 60 भन्दा माथिका हौँ होइन। अनि अरू दुईजना नेताको जो मैले नाम लिएँ नि, उहाँ दुवैजना नेता 75 भन्दा कम उमेरका हुनुहुन्छ। अनि 75 भन्दा कम उमेरका 60 भन्दा माथि उमेरका मान्छेलाई सुन्नु न सुन्नु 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 न, त्यो उमेर समूहले हाम्रो उमेर समूहलाई दिने भनेर भने चाहिँ छोरा पुस्ता नाति पुस्तालाई होइन के, पुस्तान्तरणको कुरा त यसरी हुने होला नि होइन।
नीति विचार सिद्धान्तले जित्ला नि त उमेरले भन्दा पनि।
अब त्यो चाहिँ दाइले भाइलाई दिएको जस्तो, दिदीले बहिनीलाई दिएको जस्तो, अथवा त्यो खालको चाहिँ चान्स दिएको जस्तो मात्रै हुने भयो। जहाँसम्म विचारको कुराहरू छ, विचारमा कहाँनिर चाहिँ मतलब चाहिँ नयाँ र त्यो चाहिँ भनौँ न त्यस्तो खालको त्यसले कायापलट गर्ने खालको कुरा थियो। र जहाँसम्म चाहिँ नि के भन्दाखेरि एउटा नयाँ विचार हामीले अगाडि सारेका छौँ, नेपाली विशेषताको समाजवाद भनेर। नेपाली विशेषताको समाजवाद त यो त हाम्रो सामूहिक बहसको उपज हो, सामूहिक निष्कर्षको उपज हो यो होइन। हामीले दस्तावेजमा चाहिँ सर्वसम्मति कायम गरेका छौँ, कुनै एकजनाको चाहिँ त्यो खालको चाहिँ कपिराइट लाग्दैन त्यसमा होइन। हामी सबैको सामूहिक कपिराइट छ, त्यो कुनै पनि पार्टीले गर्न सकेको कुरा त्यो हामीले गरेका हौँ। दस्तावेजमा, विचारमा, मूल्य मान्यतामा, हाम्रो बाटोमा, दृष्टिकोणमा होइन, हामीले हिँड्ने यात्राका अनेकौँ खालका चाहिँ विश्राम स्थलहरूको बारेमा हामीले जे खालको सोच बनाएका छौँ त्यो सोच चाहिँ हाम्रो सामूहिक प्रयासको उपज हो।
अब यो भन्दै गर्दाखेरि सर, मैले यो प्रश्न तेर्स्याउनै पर्ने हुन्छ तपाईँलाई। पार्टी अत्यन्तै भद्रगोल भयो, ल छलफल गरौँ, महाधिवेशन गरौँ, नेतृत्व चयन गरौँ, पदाधिकारी चयन गरौँ र पार्टीलाई सबल र सक्षम बनाएर अगाडि बढाउँ, खुसियाली मनाउँ, जनता जनतामा पुर्याउँ। तपाईँले अघि सुरुमा भन्नुभएको थियो नि, साथीहरूले मलाई फोन गरेर बधाई दिनुहुन्छ, तर म त्यो बधाई लिने सक्ने अवस्थामा पनि छैन। जुन त्यो मलाई त्यो भाषाले अलिकता ट्रिगर गर्यो। पार्टीको महाधिवेशन सकियो, पदाधिकारी चयन भए, पोलिट ब्युरो सदस्य चयन भए,
स्थायी कमिटी पनि बन्यो
स्थायी कमिटी पनि बन्यो, तर पार्टीभित्र सन्तुष्टि छैन, पार्टीमा निराशा छ।
हो।
किन?
यो चाहिँ कुरा के हो भन्नु होला भनेर भने हामी विद्रोहबाट आएको पार्टी भएपछि हरेक हिसाबले अघिल्लो माओ पार्टीभन्दा हामी भिन्न हुनुपर्छ भन्ने हाम्रो मान्यता जबरजस्त स्थापित मान्यता हो होइन। नेकपा एमाले भन्दा फरक हुन सकेनौँ भनेर भनेदेखि हाम्रो विद्रोहको औचित्य हुन्न।
भनेर भन्ने जबरजस्त मान्यता छ हामीकोमा। नेकपा एमाले भित्र जे जे गर्यो त्यो त्यति खालका कुराहरू चाहिँ यहाँ दोहोरियो भनेर भने, कपी एन्ड पेस्ट हो भनेर भने हामी नयाँ हुन सकेनौँ, हामी विद्रोही हुन सकेनौँ, नयाँ दृष्टिकोण दिन सक्ने बन्न सकेनौँ।
के दिनुभयो त? विद्रोही भएको तपाईँहरूले भूमिका पदाधिकारी चयनमा दिनुभयो कि पोलिट ब्युरो सदस्य चयनमा दिनुभयो कि केन्द्रीय सदस्य चयनमा दिनुभयो कि केमा दिनुभयो? स्थायी कमिटी सदस्य चयनमा दिनुभयो कि विद्रोह किन गर्यौं, के त्यसको पुष्टि गर्नु भएको छ? असन्तुष्टि त त्यहीँनिर होला नि त।
त्यसैले यो हामीले जुन महाधिवेशन गऱ्यौँ नि, महाधिवेशन पनि अहिले हामीले नगरेको भए हुन्थ्यो। हामीले पुनर्गठन गरेको 2078 भदौ 9 गते हो। 2078 भदौ 9 गते गरिसकेपछि त्यसको 5 वर्षभित्र गर्नुपर्ने हो। हामी 2 वर्ष 2.5 वर्षमै गर्न तयार भयौँ। हामी किन तयार भयौँ त भनेर भन्दा त्यसले हामीभित्र चाहिँ 7वटा प्रदेशमा सबै कमिटी बनेको कुराले हामी उत्साहित बन्न गयौँ। 753वटा पालिकामध्ये झन्डै 500 भन्दा बढी पालिकामा हाम्रा कमिटीहरू बनेका कारणले गर्दा हामी उत्साहित बन्न गयौँ। 6743वटा चाहिँ वडाहरूमध्ये अधिकांश वडामा हाम्रो कमिटी बनेको कुराले हामी उत्साहित भयौँ। नेकपा एमालेको 3 लाख पार्टी सदस्य, हाम्रो 1,50,000 पार्टी सदस्य, त्यसको आधा त हो नि होइन, निकै ठुलो भाग चाहिँ हामीतिर आए। नेकपा एमालेसँग विद्रोह गरेर आएको हो, त्यो नयाँभन्दा पनि विद्रोहीहरू हुन्। यो कुराले चाहिँ हामीलाई उत्साहित बनायो। जस्तो जनवर्गीय सङ्गठन, विद्यार्थी, युवा, किसान, महिला, मजदुर, यो क्षेत्रमा हामीले चाहिँ झन्डै 31वटा जति हामीले जनवर्गीय सङ्गठनहरू बनाएर अगाडि बढ्न सक्यौँ। 32वटा जति विभागहरूमा मैले भन्दैछु।
सबै गर्नुभयो।
अब यी जम्मै कुराहरूले हामीलाई चाहिँ महाधिवेशन गर्नको उत्साहित गर्यो, उत्प्रेरित गर्यो।
गर्नुभयो।
र महाधिवेशन, कुनै पनि महाधिवेशन, कम्युनिस्ट पार्टीको महाधिवेशनहरू उद्घाटनको दिन जति भव्य हुन्छ होइन, त्यसको अन्तिम अन्तिम चाहिँ अलिकति ट्रेजेडिक खालको हुने गरेको छ। र यसपटक हाम्रो महाधिवेशन पनि करिब करिब त्यस्तै हुन्छ होला भनेर आकलन गऱ्यौँ।
तर भएन।
ट्रेजेडिक जस्तै भयो नि अहिले आएर चाहिँ केही जस्तो होइन।
होइन, यहाँ पछिल्लो समय त भयो।
अब त्यहाँ पनि हामी त्यति उत्साहित भएर निस्कन सकेनौँ नि त, किनभने म 93जना मात्रै भएको, 344 हुन पाएको भएदेखि चाहिँ त्यहाँनिर त्यो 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 सूचीमा पर्न तयार भएका मान्छेहरू त परेनन् नि होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले कैयौँको मन दुखायौँ, कैयौँको मन दुखाउने खालको कुरा चाहिँ हाम्रै व्यवहार र हाम्रै कर्मले गऱ्यौँ हामीले। त्यस कारणले गर्दाखेरि चाहिँ नि त्यो पार्टीमा भन्दा यो पार्टीमा कुन किसिमले चाहिँ भिन्नता देखियो त भनेर तपाईँले जुन प्रश्न गर्नुभएको छ, तपाईँको प्रश्न सोह्रै आना ठिक छ होइन। हामीले चाहिँ के भने महाधिवेशन गरिसके पछाडि यो वा त्यो खालको बाटोमा जानै पर्दथ्यो, कि त सर्वसम्मतिको बाटोमा जानु पर्दथ्यो, त्यो पनि लोकतान्त्रिक विधि हो, लोकतन्त्रको सुन्दरतम पक्ष हो। निर्वाचन पनि लोकतान्त्रिक विधि हो, निर्वाचन पनि लोकतन्त्रको सुन्दरतम पक्ष हो। यो दुईटा भन्दा अर्को बाटो छैन हामीलाई होइन। बहुमत अल्पमतकै प्रक्रियाबाट जाने हो, जित हारकै प्रक्रियाबाट जाने हो। जित हारको प्रक्रिया नेकपा एमालेमा मात्र नभएर नेपाली काङ्ग्रेस, अरू अरू पार्टी, लोकतान्त्रिक सबै पार्टीहरूले आफ्नो नेतृत्व चाहिँ यही प्रक्रियाले गर्ने हो। त्यस कारणले गर्दाखेरि यही कुरालाई मात्र हेर्दाखेरि त तपाईँहरू के कारणले फरक हुनुभयो र भनेर भन्न सक्नुहोला। तर यसले धेरै कुराहरू जस्तो नेपाली विशेषताको समाजवाद भनेर जो भनेका छौँ हामीले, संविधानमा पनि समाजवाद उन्मुख हाम्रो राज्य व्यवस्थाको राज्य व्यवस्था भनेर भनेका छौँ हामीले, त्यसको निम्ति एउटा स्पष्ट दिशा चाहिँ हामीले निर्देश गरेका छौँ होइन।
अर्थतन्त्र भनेको छ।
त्यो अरूले गर्न सकेका छैन, त्यो चानेचुने कुरा होइन। हामीले एउटा नयाँ एजेन्डा नेपाली राजनीतिमा स्थापित गरेका छौँ। वामपन्थीहरूको एकताको कुरा गर्नुहुन्छ भनेर भने पनि होइन, नेकपा एकीकृत समाजवादीको नेतृत्व र अगुवाई र सहजीकरणमा थुप्रै वामपन्थीहरू आउँदा केही फरक पर्दैन भनेर भन्ने सन्देश हामीले दिन खोजिरहेका छौँ होइन। यी जम्मै खालको कुराले होइन नेकपा एमाले भन्दा धेरै भिन्न र नेकपा एमालेको हामीले हिजो जुन पृष्ठभूमिमा जसरी बसेर हामीले काम गरेका थियौँ, स्कुलीको उस्तै उस्तै भइसके पछाडि होइन, त्यसको नेकपा एमालेको पनि 90% जस्तो कार्यकर्ताहरूको हाम्रो भावना छ।
खुसी खुसी, उमङ्ग, जोस, जागर भएन नि त।
अब त्यसमा के गर्नुपर्छ भनेर भने अलिकति पीडा मिश्रित हाँसो हाँस्न सक्नुपर्छ होइन, पीडा मिश्रित यात्रा गर्न सक्नुपर्दछ। मैले अहिले जितेको छु, सर्वाधिक मतले उपाध्यक्ष मैले जितेँ भनेपछि सबभन्दा दिलो ज्यानले मैले काम गर्नुपर्दछ। अब होइन भनेर भने अर्को 5 वर्ष पछाडिको महाधिवेशनमा मैले सजाय पाउँछु।
होइन। अहिले जो पराजित हुनुभएको छ उहाँहरूले पनि दिलो ज्यानले काम गर्ने हो। अरू अर्को 5 वर्ष पछाडिको महाधिवेशनमा
कार्यकर्तामा नेतामा जति खुसी हुनुपर्ने हो, जति जोस हुनुपर्ने हो, जति जाँगर हुनुपर्ने हो, यस्तै हुन्छ।
होइन, केही समयलाई यस्तै हुन्छ नारायणजी, केही समय यस्तै हुन्छ यसले होइन। अब एउटा चाहिँ नि ठुलो हावा हुन्डरी आइसके पछाडिको 2-4 दिनको सन्नाटा तपाईँले देख्नुहुन्छ, यतै रुख भाँचिएको छ, यतै के भएको छ, बिजुलीका पोल ढलेको छ, लडेको छ आदि इत्यादि पनि देख्नुहुन्छ है। तर त्यो केही समय पछाडि फेरि त्यसले पुनर्जीवन प्राप्त गर्दछ, पुरानो ठाउँमा त्यो जान्छ र नयाँ गति होइन।
पुनर्जीवन प्राप्त गर्ने नाउँमा पुनर्जीवनै प्राप्त गरेन भने गर्ने के
त्यो हाइपोथेसिसमा नजाउँ हामी होइन। हामी क्रान्तिकारीहरू के कुरामा विश्वास गर्छौँ भनेर भने
त? होइन, तपाईँ आफैले भन्नुभएको छ नि, मैले सुनेको छु यो पीडा हामीलाई हराइयो, केही सदस्यहरू बोलिराख्नु भएको छ, त्यसको पीडा फेरि उता ढोक्सा थापेकामा गएर बस्दिए भने तपाईँहरूलाई त चुनौती छ नि सर।
त्यो सबैलाई छ छ छ त्यस्तो भयो भने होइन, निश्चय नै जस्तो रामकुमारी झाँक्रीजी एमाले बनिदिनु भयो भने होइन, विरोध खतेौडा एमाले बनिदिनु भयो भनेर भने त्यसले कस्तो सन्देश जान्छ त भनेर मलाई प्रश्न गर्नुभयो भने नारायणजीको चाहिँ प्रश्नको उत्तर यसै पनि आउँछ होइन।
एमाले बनिदिनु भयो भने
मेरो पीडा भनेर मैले भनेको छु, पीडा मिश्रित हाँसो हाँस्नुपर्ने जुन कालको हाम्रो बाध्यकारी स्थिति छ भनेर भनेको छु होइन। होइन, शोकलाई शक्तिमा बदल्नुपर्ने हाम्रो चाहिँ के भने बदल्ने हाम्रो अभ्यास त छँदैछ। कोही जान्छन् भनेर भने पनि म जान्न नि त, यसरी चाहिँ हामीले आफूलाई चित्त बुझाउने हो होइन। जो जान्छन् गएकाहरूको हालत के छ त हिजो भन्ने खालको कुरालाई उनीहरूले आफूलाई चाहिँ अलिकति दाँजेर हेऱ्यो भनेर भने उहाँहरूको हालत पनि बेठिक हुन्छ। जस्तो उदाहरणको लागि चाहिँ होइन होइन
मुकुन्दजीहरू सबै जानुभयो, उहाँहरूले राम्रै पद पाउनु भएको छ, किन बस्नु, घरै आए त भयो नि, किन लपडा गर्नु पर्यो भन्दै हुनुहुन्छ उहाँहरू।
होइन होइन घनश्यामजी पनि त यता आउनुभयो होइन, भीमजीसँग नि हामीले कुराकानी गरिरहेका छौँ, भीम कँवरसँग पनि, भीमबहादुर रावलसँग पनि, वामदेव कँवरसँग नि हामीले कुराकानी गरिरहेका छौँ। यस्तो त कुरा हुन्छ नि होइन, आते जाते त हुन्छ, आयल गयल हुन्छ होइन।
तर कति कति आयल कति गयल भन्ने भयो नि त।
हाम्रो चाहिँ ढोक्सा होइन होइन, हामी चाहिँ आम पार्टी बनाउने हिसाबले र कुनै दिन नेकपा एमाले भन्दा ठुलो हुने हिसाबले लागिरहेका छौँ होइन।
जोगाउन सक्नु होला, सफल हुनु होला।
होइन, अनि नेकपा एमाले चाहिँ नेकपा एमाले भित्र चाहिँ खास गरिकन चाहिँ होइन अध्यक्ष कमरेड केपी ओलीज्यूले ढोक्सा जो भन्नुहुन्छ त्यो ढोक्सा उहाँले थाप्नु भएको चाहिँ माधव नेपाल बाहेक अरू जम्मैलाई पार्न सकिन्छ भन्ने उहाँको चाहिँ दिवा स्वप्न छ, त्यो चाहिँ पुरा हुँदैन।
भित्री आत्माले बताउनुहोस् त, तपाईँ सन्तुष्ट हुनुहुन्छ?
म छु, अब मैले भनिहालेँ नि, अब मैले जतिसुकै सन्तुष्ट छु भनेर भने पनि मेरो अनुहारले त्यो कुरा अहिले आम दर्शक र चाहिँ श्रोतागणले हेरिराख्नु भएको छ होइन, र मैले सक्कली कुरा भन्नै पर्छ, मैले भनिहालेँ होइन।
भित्री रूपमा तपाईँ सन्तुष्ट हुनुहुन्न।
होइन, सन्तुष्ट छु छन त। यसबाट तपाईँले के बुझ्नुहोस् भनेर भने म भित्र अलिकति पीडा छ
यही तरिकाले पार्टी बन्दैन भन्ने पीडा छ, के हो त त्यसो?
होइन, त्यस्तो त होइन, म बनाउन सक्छु भन्ने कुरामा त त्यसमा कुनै दुई मात्रै छैन, आत्मविश्वास छ होइन, आत्मविश्वास छ। मलाई पार्टी ले अहिले जुन जिम्मेवारी दिएको छ, अध्यक्ष पछाडिको त हो नि उपाध्यक्षहरू भनेको, उपाध्यक्ष म मात्र होइन अरू पनि हुनुहुन्छ होइन। एक्लैले त धेरै खालको चाहिने, एक्लैले त धेरै प्रयास गर्न सक्छ भनेर भने त हामी त सातजना छौँ, सातजना छौँ, सातजना भने चाने चुने कुरा होइन हाम्रो त्यो चाहिँ होइन होइन सहमतिमा होइन, निर्विरोध गरिदिएको हो होइन, निर्विरोध वरिष्ठ उपाध्यक्ष।
वरिष्ठ पनि राखिदिनु भयो एउटा सहमतिमा, होइन? निर्विरोध गरिदिनु भयो वरिष्ठ। अनि
यो सातजना मध्ये एकजना चाहिँ सबै सातजना उपाध्यक्ष नै हो, एउटा उपाध्यक्षको अगाडि चाहिँ ब थपियो, ब थपिएको मात्रै हो।
ब थप्पिएको मात्रै हो,
त भनेको मतलब नि ब थपिएको मात्रै हो। यसलाई यसरी चाहिँ के भने चाहिँ फेरि अर्को ढङ्गले नलिउँ, हामीभन्दा पृथक उहाँ किन के कारणले हुनुहुन्छ भने उहाँ चाहिँ वरिष्ठ, अरू छजना चाहिँ
कनिष्ठ हो, के हो त?
कनिष्ठ होइन, अरू चाहिँ उपाध्यक्ष मात्रै हुन्।
उपाध्यक्ष मात्रै हुन्।
त्यस कारणले उपाध्यक्षहरू एकजना होइन धेरै छन् भनेर भनेपछि
भनेको पदको आकांक्षा, पद नपाएसकेपछि पार्टीमा विद्रोह गर्ने, पार्टी फुटाउने, सबै चिज गर्ने, पद पाएपछि चुप्प लाएर बस्ने हो कम्युनिस्ट क्रान्तिकारी चरित्र भन्या।
पद पाइसके पछाडि मजासँग काम गर्ने हो, मजासँग काम गर्ने हो, दिलो ज्यान लगाएर काम गर्ने हो। एकजनाले गर्न नसक्ने कुराहरू सातजना भयो भने त कसो गर्न नसकेला भन्ने लागिरहेको छ हामीलाई।
अब यो भन्दै गर्दा पार्टी जीवन्त राख्नलाई के गर्दै हुनुहुन्छ तपाईँहरू नयाँ पदाधिकारीहरू? बाहिर सुन्नमा आउँछ पार्टी त रहँदैन रे, पार्टी त एकता हुँदैछ रे। कता हेर्दै थिएँ फेरि यो भ्रम सिर्जना गर्यो सञ्चार माध्यमले भनेर।
के हो वास्तविकता?
सञ्चार माध्यमले भ्रम सिर्जना गरेको कुराहरू भन्दा पनि त्यो हाम्रै कर्मले हामीले के काम गऱ्यौँ भन्ने कुराबाट चाहिँ होइन, आगो काहीँ चाहिँ मतलब आगो नबली धुवाँ आउँदैन भन्छन् नि होइन, हावा नचली पात झर्दैन होइन भन्छन् नि। हाम्रो बिचमा खास गरिकन नेकपा एकीकृत माओवादी केन्द्रसँग हाम्रो नेताहरूको पटक पटक कुराकानी भएकै हो,
भएकै हो, कार्यदल पनि गठन भएकै हो।
भयो हो। तर चाहिँ के भन्दाखेरि अहिले तत्क्षण होइन, अहिले एकता हुन सक्दैन भन्ने कुरामा हामी प्रतिबद्ध छौँ। तर नेकपा एक माओवादी केन्द्रका चाहिँ स्वयं अध्यक्षज्यू नै भोलि नै प्याट्टै एकता भइहाल्छ भन्ने जस्तो तरिकाले बोलिदिनुहुन्छ, त्यस्तो कुरा कहीँ भएकै छैन। र अहिले हामी तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत नारायणजीसँग म अनुरोध गर्न चाहन्छु, म एकदमै चाहिँ दर्शक महानुभावहरूसँग अनुरोध गर्दछु कि हामी अहिले निकट भविष्यमै कुनै बेला अहिले तत्कालै नेकपा माओवादी केन्द्रसँग एकता गर्ने पक्षमा छैनौँ। किनभने हामीलाई थाहा छ एकता 2075 जेठ 3 गते पनि भएको हो, त्यो एकता टिकेन नि होइन, त्यसले सर्वशक्तिमान नेकपा हामीले बनाएको हो नि, त्यो भाङभुजो भयो नि तिनवटा।
टिकेन नि। त्यही सर्वशक्तिमान नेकपाका दुईजना सँगै मिल्दा के जान्छ र? मिले त भयो नि।
होला मतलब नि त्यसको लागि पनि त कुनै पनि चिजको हामीले त धेरै किसिमको चाहिँ अभ्यास गर्दै आएका छौँ, साहित्य हेर्छौँ हामी, घडीपला हेर्छौँ हामी, सबै कुराको चिज हुनु पनि गृह कार्य त भएको छ, गृह कार्य भएको छ, हतारिएका छैनौँ।
गृह कार्य चाहिँ भइराखेको छ आन्तरिक।
कुनै दिन एकता भएछ भनेर भने तपाईँले अनौठो नमान्नु होला होइन, कुनै दिन एकता हुन पनि सक्छ। हामी किनभने वामपन्थी एकताकै कुरा गरिरहेका छौँ होइन, नेकपा एमालेसँग पनि एकता हुनसक्छ, अरूसँग मात्रै हो र। तर अहिले कुनै पनि म त्यस्तो खालको सङ्केत सूत्रहरू होइन हुन्छ नि एकताको, त्यो म केही देख्दिनँ, हुँदैन अहिले।
माओवादी केन्द्रसँग।
माओवादीसँग हुँदैन, एमालेसँग हुँदैन। तर समाजवादी मोर्चामा हामी छौँ। नेकपा एमाले समेतलाई पनि समाजवादी मोर्चामा ल्याएर नेकपा एमालेको पनि समाजवादी नेकपा एमाले पनि समाजवादी मोर्चाको नेतृत्व गरोस् भनेर भन्ने खालको चाहिँ हाम्रो उदार दिलका साथ अनुरोध गरिरहेका छौँ। उहाँहरूले मानिराख्नु भएको छैन।
अब पदाधिकारीहरू चयन हुन नसकेका, पराजित भएका, चित्त दुखेका, जस्तै कुनै कुनै नेताहरू त न महाधिवेशनमा आउनुभयो न पदाधिकारी चयनको त्यो निर्वाचन प्रक्रियामा सहभागी हुनुभयो।
हुनुभयो,
जो सुरुमा साथ दिनुभएको थियो, नामै तोकौँ, किसान श्रेष्ठ, प्रेम आले लगायतका नेताहरू होइन।
तोक्नुहोस्। हो,
अब संसदमा 10 अङ्क गणित त्यो पनि रहन्छ कि रहँदैन, पार्टी यो अवस्थामा छ, अब बस्ने कि नबस्ने, एकदमै त्यो दोधारे चरित्रमा जति पनि नेताहरूको मनोविज्ञानहरू अहिले देखिराखेका छ, अभिव्यक्तिहरू सुनिराखेका छ। अब तपाईँहरूले जोगाउनुहुन्छ कसरी उहाँहरूलाई?
उहाँहरूको अनुपस्थिति चाहिँ प्रक्रियामा उहाँहरूको अनुपस्थिति जो रह्यो त्यसमा हाम्रो गृह कार्य पुगेन भन्छु म होइन। गृह कार्य पुगेन, उहाँहरू जसरी भए पनि उहाँहरूको उपस्थिति हुनै पर्दथ्यो होइन। उहाँहरू
केन्द्रीय सदस्यमा राख्नु भएको छ प्रेम आलेलाई?
होइन, उहाँहरू अनुपस्थित भइसकेपछि त्यो विधानले नै मिल्दैन। त्यही त भयो नि, त्यही त भयो नि।
मिल्दैन। पर्खनुहोस् है, पर्खनुहोस्।
अब
अब भनेपछि प्रेम आले र किसान श्रेष्ठ,
किसान श्रेष्ठ त केन्द्रीय कमिटीको सदस्य हुनुहुन्छ, उहाँ पोलिट ब्युरोको निर्वाचनमा मात्रै चाहिँ उहाँ चाहिँ निर्वाचन प्रक्रियामा आउनु भएन होइन। किसान श्रेष्ठ के अरे प्रेमा आले त महाधिवेशनमै आउनु भएन।
अब भनेपछि उहाँ के हो त? उहाँलाई पनि गनेर बसिराख्नु भएको छ तपाईँहरू,
अहिले हाम्रो नेकपा एकीकृत समाजवादीको मान्य सदस्य हो।
सांसद हो, सदस्य हो भनिराख्नु भएको छ, कुनै पार्टीको कुनै चिजमा सहभागी हुनुहुन्न उहाँ।
अब त्यसमा गृह कार्य पुगेन मात्रै भन्छु म अहिले, मलाई यति मात्रै भन्न दिनुहोस्।
गर्नुहुन्छ कि अब तपाईँहरू?
र अहिले हामी उहाँहरूसँग कुराकानी गरिरहेका छौँ, संवादमा छौँ,
टिकाउनुहुन्छ नेताहरूलाई सकेसम्म?
सकेसम्म टिकाउँछौँ। अब के गर्नु त, त्यहाँभन्दा अगाडि के भन्ने, शुभकामना दिनुहोस् मलाई।
खैर, टिकाउनुहोस्। एकता टिकाउने लोकतन्त्रमा बहुदलमा दलहरू हुन्छन् प्रशस्तै, यी दलहरू टिकाउन्, राम्रो गराउन् भन्ने हाम्रो मान्यता हो।
धन्यवाद छ नानीजी, तपाईँको
तर यो परिवेशले तपाईँहरू टिक्नुहुन्छ कि पार्टी राख्नुहुन्छ कि जोगाउनुहुन्छ कि भन्नेमा हामी चाहिँ शङ्का।
सदा म तपाईँलाई र सिँगै तपाईँ मार्फत के कुरामा म विश्वस्त पार्न चाहन्छु तपाईँहरूलाई भने, र तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत होइन, आम जनसमुदायहरूमा पनि हामी पार्टी टिकाउँछौँ मात्रै होइन, यो पार्टीलाई बलियो बनाउँछौँ होइन, मिसन 84को कुरा अरूले गरिरहेका छन्। मिसन 84मा हाम्रो हैसियतपूर्ण स्थिति हामी बनाउँछौँ र हामी जहाँ पुग्न भ्याएका छैनौँ र त्यहाँ पनि पुग्छौँ। र मलाई के आत्मविश्वास छ भनेर भने हामी 84सम्ममा अर्थात् त्योभन्दा पनि पछाडिको कुराकानी गर्ने हो भने अर्को 5 वर्षमा नेकपा एमालेको हाराहारीमा पुग्छौँ, हामी पुर्याउन सकिन्छ।
भनेको माओवादी र तपाईँहरू मिलेर?
हामी मात्रै।
तपाईँहरू मात्रै? ओके, शुभकामना, शुभेच्छा।
धन्यवाद।
अब म अलिकता फरक प्रसङ्ग सरकारको बारेमा चर्चा गर्छु। प्रतिपक्षमा हुनुहुन्छ क्या होइन अहिले तपाईँहरू?
प्रतिपक्षमा
प्रतिपक्षमा हुनुहुन्छ। बुढा नीलकण्ठ पनि धाउनु भएको थियो, एउटा पार्टी विभाजन भयो, तपाईँहरू तर्सिनु भयो, चुप्प लाएर बस्नु भएको छ, अहिले प्रतिपक्षमा हुनुहुन्छ। सरकार त तपाईँहरूले गर्दा मिछ्याट लाएर कङ्ग्रेस एमाले मिल्या अरे नि त, तपाईँहरूले अति नै खेलाउनु भयो रे साना दलहरूले, अब संविधान संशोधन गर्ने रे, के छ, के सोच्नु भएको छ यो सरकारको बारेमा तपाईँहरू?
संविधान संशोधनको कुरा त उहाँहरूले देखाउने उहाँहरूको दाँत भने जस्तो होइन, देखाउनका लागि चाहिँ नि संविधान संशोधन भन्नुभएको हो। संविधान संशोधनको यदि साँच्चै संशोधनको प्रक्रियामा जाने हो भने दुवै सदनमा चाहिँ नि 2/3 बहुमत चाहिन्छ। त्यो उहाँहरूको पक्षमा दुवै सदनमा 2/3 बहुमत छैन, उहाँले पुर्याउनका लागि कोसिस गर्नुपर्छ। अब यदि उपयुक्त खालको चाहिँ सहमतिमा हाम्रो पनि खाँचो उहाँले देख्नुहुन्छ र हामी सबैजना बसेर सरसल्लाहका साथ गर्छौँ भनेर भने संविधान कहिले पनि संशोधन हुन नसक्ने दस्तावेजको रूपमा, अपरिवर्तनीय दस्तावेजको रूपमा हामीले कहिले यसलाई बुझेका छैनौँ। यसलाई समय सापेक्ष यसका कतिपय धाराहरू चाहिँ परिवर्तन गर्ने खालको कुरा उपयुक्त हुनसक्छ। तर संविधान संशोधनको नाममा र संविधान नै च्यातचुत पार्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नै धाराशायी बनाउने, विस्थापन गर्ने जुन प्रकारले चेष्टा हुन खोजिरहेको छ, चर्चा बाहिर जसरी आइरहेका छन्, त्यसमा हामी बिल्कुल सचेतनतापूर्वक हामी हेरिरहेका छौँ, खबरदारी गरिरहेका छौँ। यदि त्यस्तो भयो भनेर भने हामी त्यसको विरुद्धमा स्वतन्त्र सडक दुवै ठाउँमा हामी उभिन्छौँ।
ओके, सरकारको कार्यशैलीलाई तपाईँहरूले कसरी हेर्नु भएको छ अहिलेको वर्तमान?
सुरुमा चाहिँ अब मुलुकमा नेपाली जनताले के चाहेका छन् भनेर भन्दा शान्ति सुस्थिरता चाहेका छन्, पोलिटिकल स्टेबिलिटी खोजेका छन्, भ्रष्टाचार चाहिँ सुशासन खोजेका छन्।
सुशासन खोजेका छन्।
यावत यी खालको कुराहरू यो दुईटा दलले दिने खालको स्थिति, दुई दलको शक्तिशाली सरकारले दिने खालको कुरा भयो भनेर भने होइन, हामीले यो सरकारको विरोध गर्नुपर्ने कुनै खण्ड खातिर नै आउँदैन। एउटा लोयल अपोजिसनका रूपमा गुणदोषका आधारमा सरकारको हामीले आलोचना गर्ने, समर्थन गर्ने यी खालको कुराहरू भइरहन्छन्। हामी कुनै उत्तेजनामा आएर होइन त्यहाँनिर चाहिँ भड्काउने खालको चाहिँ परिस्थिति सिर्जना गर्दैनौँ।
अहिलेको परिवेश के हो त त्यसो भए?
अहिलेको परिवेशको के हो भनेर भने हामी सरकारको 100 दिनको हनीमुन पिरियड सरकारले अब पुरा गर्न खोजिरहेछ नयाँ होइन, यद्यपि चाहिँ नि त्यो चलन छ होइन, चलन छ होइन, चलन छ, त्यो चलनलाई चाहिँ मान्नै पर्यो होइन।
नयाँ सरकार हो र नयाँ अनुहार हो र चलन छ, चलनलाई मान्दिया हो।
सबैले हामीलाई पनि त्यसरी दिएको छ त्यो खालको चाहिँ सुविधा होइन। यो सरकारलाई, यो दुईटा दलको सरकारलाई पनि दिनुपर्छ, उहाँहरूले पनि त्यो खालको चाहना।
तर सुरुवात कस्तो छ भन्न खोजेकै, सुरुवात कस्तो भयो भन्ने देख्नु भएको छ तपाईँहरू?
मर्निङ सोज the day भन्छ होइन, बिहानले दिउँसो कस्तो हुन्छ भनेर भन्ने खालको कुरा चाहिँ खुलासा गर्छ भने जस्तै यो सरकारको प्रथम दृश्यमै दृष्टिमै यो असफलतातिर गइरहेको छ।
असफलता माने कस्तो, के गरेको छ यो सरकारले त्यस्तो असफलता हुने काम?
असफलता यो सरकार असफलता हुने काम एउटा त उहाँहरूको बिचमा त्यो काहीँ पनि र्याङ्ग ठ्याङ्गै मिलिरहेको छैन, त्यो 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 र्याङ्ग ठ्याङ्ग मिल्ने जात पनि होइन, दुइटै चाहिँ नि मतलब यो स्वजातीय प्रकृतिका चाहिने चिजहरू पनि होइन उहाँहरूको।
त्यो भने कस्तो?
एउटा काङ्ग्रेस पूर्वतिर फर्केको होइन, चाहिँ एमाले पश्चिमतिर फर्केको भने जस्तो नि, दुइटै दुइटाको प्रतिद्वन्द्वी हो, दुइटैको
तपाईँहरू पनि त कङ्ग्रेस एकातिर फर्किएको, समाजवादी एकातिर फर्किएको, माओवादी एकातिर फर्किएकै थियो, त्यो त सोझात मिलेको थिएन नि त।
त्यो त त्यो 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 परिवेश त्यो त्यो परिवेश त्यो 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 परिवेश अर्कै थियो। त्यो परिवेश चाहिँ के थियो भनेर भन्दाखेरि ठुलो दलको हिसाबले कहिले काङ्ग्रेस भएर त्यो चाहिँ त्यो मिक्सचरमा नि होइन मुख्य शक्ति काङ्ग्रेस भएर आएको थियो, कहिले मुख्य शक्ति नेकपा एमाले भएर आएको थियो। तर मैले मात्र होइन नि, नारायणजी, यो सरकार चाहिँ कुनै प्राकृतिक गठजोडका आधारमा बनेको होइन भनेर। त्यस कारणले म योभन्दा धेरै भन्न मेरो अहिलेको सन्दर्भमा मलाई नलगाउनु भए बेस हुन्छ। अब म यति मात्रै के भन्छु भनेर भने, सरकार तुरुन्तै ढलोस् भनेर म कामना पनि गर्दिनँ, तर सरकारकै दुईटा दलका उहाँहरूका चाहिने यो यात्राका गति, उहाँहरूका मन्त्रीहरू, उहाँहरूका चाहिने नेताहरू, उहाँहरूका तरिकाहरू, भावभङ्गी, यी सबै खालको कुरालाई हेर्दाखेरि लामो समय जाँदैन
खैर, यहाँभन्दा बेसी मैले तपाईँलाई प्रश्न गरिनँ।
भन्न जरुरी पनि छैन।
यो अब मलाई अन्तिममा तपाईँको व्यक्तिगत प्रश्न सोध्न मन लाग्यो।
ल भन्नुहोस् न।
तपाईँले सबैभन्दा बढी मत ल्याउनु भयो उपाध्यक्षमा,
हजुर हो,
कसैको कम आयो, कसैको केही अन्तर होला, तर तपाईँको धेरै नै आयो।
आयो आयो आयो
भनिसकेपछि जुन विश्वास गङ्गालाल तुलाधरलाई पार्टीभित्र केन्द्रीय सदस्यहरूले गरे, तपाईँले भन्नुभयो यो महाधिवेशन, यो पदाधिकारी चयनपछि रुन परे पनि, मन दुखाएका मानिसहरूलाई फकाउनको लागि रुनै परे पनि, सँगै आँसु झार्न परे पनि हामी झार्न पर्छ जसरी बोलिराख्नु भएको छ।
छ।
अब तपाईँको भूमिका के हो?
मेरो भूमिका के हो भने अब 5 वर्ष पछाडि अर्को 11औं राष्ट्रिय महाधिवेशन हुन्छ। 11औं राष्ट्रिय महाधिवेशनमा केही नेताहरूले विश्राम लिनुहुन्छ, उहाँहरू चाहिँ रिटायरमेन्ट लिनुहुन्छ। त्यो रिटायरमेन्ट लिने बेलामा नेतृत्वको पङ्क्ति, पहिलो नम्बरको नेतृत्व पङ्क्ति, यसरी भन्दाखेरि खुलासा गरौँ म अध्यक्षकै कुरा भनौँ न, तपाईँले अघि जुन कुरा भन्नुहोस् पुस्तान्तरणको कुरा, रूपान्तरणको कुरा हो, त्यसको पनि आभास आम कार्यकर्ता र नेपाली जनताले पाउने गरिकन 5 वर्ष पछाडि पार्टीलाई त्यो अवस्थामा म पुर्याउनको लागि दिलो ज्यानले लाग्छु।
लाग्न त सुरुदेखि नै लागिराख्नु भएको छ,
तर त्योभन्दा बढी यो धेरै मत आएको कुराले पनि त्योभन्दा बढी चाहिने मलाई चाहिँ अभिप्रेरित गर्यो गरे।
सदस्यहरूले विश्वास गरेका छन् भन्ने छ।
अब केही साथीहरू मन मिल्ने, माया लागेका, एकदमै चाहिने नजिकका साथीहरूले हार्नु भएको छ, उहाँहरूको शक्ति भनौँ न, उहाँहरूको अभावलाई पनि मैले पूर्ति गर्नुपर्छ पर्यो नि।
फेरि पनि बधाई छ, धेरै धेरै धन्यवाद छ सर।
ल धन्यवाद, हस् बोलाइदिनु भयो।
उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका भर्खरै निर्वाचित उपाध्यक्ष पूर्व मन्त्री डाक्टर गङ्गालाल तुलाधर। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।